केन्द्र गैँडाकोट नगर समितिको अध्यक्ष प्रकाश अधिकारीको तर्फबाट अभिवादन। यो विभिन्न सरकारहरूसँग हजुरहरूले योभन्दा अगाडि नै छलफल गरिसक्नु भएको कार्यक्रम आज पनि यो अन्तिम अन्तिम चरणमा जुन राजनीतिक दलहरूसँग पनि बसेर जुन कार्यक्रम लिएर आउनु भएको छ, यसले साह्रै महत्त्व दिएको छ। यो कार्यक्रमले हामीलाई लागेको थियो नीति तथा कार्यक्रमहरूमा विभिन्न बजेटको कार्यक्रमहरूमा पनि राजनीतिक दल किन छुट्यो र यही राजनीतिक दलबाट आउनुभएका जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले नै हामीलाई किन छुटाउनु भयो भन्ने खालका हामीसँग गुनासोहरू पनि थिए। त्यो गुनासो आज हजुरले मेटाउनु भएको छ। सर्वप्रथम म नगरपालिकालाई र यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष नीति तथा कार्यक्रमहरू त हजुरहरूले वैज्ञानिक ढङ्गले प्रस्तुत गरिसक्नु भएको छ, त्यही पनि हामीलाई पनि एउटा साँची राखेर एउटा तपाईँहरूले बोल्ने अवसर दिनुभयो। गैँडाकोटमा महानगरपालिका नजिकै भएको हिसाबले हामीलाई धेरै कुराहरू त महानगरले पनि सपोर्ट गरिरहेको छ, जस्तो चाहिँ हामीलाई चाहिँ ठुला ठुला हस्पिटलहरू, त्यस्तै यो विमानस्थलहरूदेखि लिएर केही कुराहरू त हामीलाई त्यहाँबाट पनि सपोर्ट छ। विशेष गरी हामीलाई गैँडाकोटमा रोजगार सिर्जनाको लागि जुन चितवनले चाहिँ पर्यटन विकासको लागि चाहिँ केही युवाहरूलाई त्यहाँ रोजगारको सिर्जना गरिरहेको छ, जस्तो चाहिँ जलयात्राको लागि चाहिँ त्यो अलिकति त्यसलाई पनि गैँडाकोटमा अलिक विशेष तरिकाले चाहिँ ठाउँ ठाउँमा चाहिँ क्याम्पिङहरू गर्दै, जुन अघि पनि हाम्रो नेपाली काङ्ग्रेसको सचिवले भनिसक्नु भएको छ, होमस्टेहरू जस्ता कुराहरू त्यहाँ चाहिँ अलिकति त्यो ठाउँमा पर्यटकीय रूपमा चाहिँ अलिक व्यवस्थित गर्न सक्न पाए अलि राम्रो हुन्थ्यो र युवा रोजगारहरूलाई अलिक सृजित गर्न सकिन्थ्यो र विदेश जाने युवाहरूलाई पनि रोक्न सकिन्थ्यो। अर्को कुरो गौरवको आयोजनाहरू छैन गैँडाकोटमा। के भनेर गैँडाकोटलाई चाहिँ हामीले चाहिँ चिनाउने? मौलाकालिका त हिजो पुर्खौँदेखि नै भएको थियो र एउटा नगरपालिकाभित्र एउटा मौलाकालिका छ एउटा चिनाउनको लागि, त्यसपछि नि गौरवको आयोजना खै, यो कुरामा गौरवको आयोजना खोज्नु जरुरी छ भन्ने हामीलाई लाग्छ। हाम्रो राजनीतिक दल तर्फबाट पनि हामीले के कसरी जानुपर्छ नगरको चाहिँ योजनाहरू लिएर हामी पनि माथि पुग्नुपर्छ भन्ने हामी पनि त्यसको लागि पुग्न तयार छौँ। र कुनै ठाउँमा निर्माण हुँदाखेरि चाहिँ बाटोघाटोलाई चाहिँ सहज ढङ्गले चाहिँ ठुला ठुला व्यवसायीहरूले जङ्गलै खडानी गरेर पनि विकासको कुनै व्यवसायको योजनाहरू लिएर जानु भएको छ। 18 नम्बर र यो चाहिँ हाम्रो 3 नम्बरमा बाटोघाटो जाँदाखेरि त्यहाँ जोखिम क्षेत्रहरूमा बढी चाहिँ त्यहाँ रुख कटानहरू गर्नु समस्या भएको छ। यो किन समस्या भयो? व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन दिएको छ कुन ठाउँबाट, जुन चाहिँ जनतालाई वास्तविक यो जनतालाई चाहिँ हिँड्नलाई अलि असहज भएको महसुस गरिरहेको छ, दुर्घटना पनि परिरहेको छ बेला बेलामा यो 18 नम्बरमा। यसलाई पनि हामीले विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। जसमा खेल मैदान, क्षेत्रीय रङ्गशाला खेल मैदान त्यहाँ छ, धेरै लामो समय भइसक्यो, थोरै टुक्रे बजेटले त्यो ठाउँमा विकास कहिले हुने? उहाँहरूले नगरपालिका मात्रै केन्द्रित हुनुभएको छ। म पनि स्वयं त्यो पालिकाको चाहिँ समितिभित्र म पनि छु र नदीले विभिन्न चरणमा चाहिँ जोखिम हुने र किसानहरूको पनि चाहिँ वर्षदिन गरेको लगानीहरू पनि खेर जाने अवस्था भएको छ। त्यसलाई अलिक व्यवस्थित तटबन्धन गरेर र त्यही सँगसँगै एउटा चाहिँ योजना बनाएर चाहिँ क्षेत्रीय रङ्गशालालाई अलि व्यवस्थित बनाउन पाएदेखि युवाहरूलाई चाहिँ केही यो खेलमा रोक्न पाएदेखि विदेशी युवाहरूलाई पनि एउटा खेलमा एउटा विश्वास जागेको छ, तिनलाई केही रोक्न सकिन्थ्यो र खेलप्रतिको भावना अगाडि बढ्दै गयो भने सचेत युवाको चाहिँ विकास गर्न सकिन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। र त्यो खेलकुदलाई चाहिँ अलिकति प्रोत्साहन गरौँ, अलिकति त्यसलाई चाहिँ बजेट चाहिँ अलिकति छुट्याउँ युवाहरूको लागि चाहिँ, युवाहरूलाई चेतनामूलक कार्यक्रमहरू पनि लिएर आउँ। र अन्तर्राष्ट्रिय खेलग्राम त्यसै छ, लामो समय भइसक्यो त्यो अन्तर्राष्ट्रिय खेलग्राम चाहिँ लामो समयसम्म त्यत्तिकै बसिरहेको छ। त्यसलाई अब कुन ढङ्गले जाँदाखेरि चाहिँ नगरलाई अगाडि बढाउन सकिन्छ त्यसलाई नै सोचौँ। र ढल निकास भल निकास, अब यो हाइवे त बन्यो, हाइवे बनिसकेपछि अब यसको पानी हामी कहाँ जाने? एउटा विपद व्यवस्थापनको बैठकमा पनि यो काङ्ग्रेस चोकबाट सिधै नारायणी नदीमा लिएर जाने र अर्को चाहिँ कालीगण्डकीबाट पनि सिधै नारायणीमा लिएर गएर अर्को चरण चाहिँ यता यो 2 नम्बर वार्डबाट नारायणीमा गएर मिसाउने भन्ने कुरो थियो। त्यो कुरो कहाँसम्म पुग्यो? भोलि पनि फेरि गैँडाकोट डुब्छ। हामीले डुवाको व्यवस्थापन त गऱ्यौँ, त्यो डुवाको व्यवस्थापन त एउटा प्राथमिक व्यवस्थापन हो, ठिकै छ, त्यो पनि गर्न आवश्यक छ। तर त्योभन्दा पनि दीर्घकालीन उपाय पनि खोजौँ न। कहिले खोज्ने हामी दीर्घकालीन उपाय? अहिले लामो समय भइसक्यो, एउटा चाहिँ गैँडाकोट आफैमा पनि एउटा विकास आफैमा पनि एउटा चरणमा गइरहेको छ। हामीले त्यो गर्न सकियो भने गैँडाकोट नगरपालिकाको त्यो गरेको विकासलाई ठुलो विकासको रूपमा लिन्छौँ, किनभने धेरै मान्छेहरूको धनजनको क्षति भएको छ, बच्चाहरू डुबेर मरेको छ। त्यो क्षतिबाट जोगाउनको लागि जति सक्दो यो बर्खाको टाइममा हामीले गर्न सकियो भने केही हेमपाइपहरू लिएर आएर 3 ठाउँबाट केन्द्रित गरेर यो तयारी गरौँ। यसले चाहिँ केही चाहिँ निकास दियो भने गैँडाकोटलाई एउटा सुरक्षित महसुस हुन्छ र पानी जम्दैन, भोलि रोग व्याधि पनि हुँदैन त्यसले।
र हाइवेलाई अब कति हाइवेको यो मापदण्ड अनुसार कति हुन्छ र बाँकी चाहिँ हामीले कति गर्नुपर्छ त्यसलाई पनि जति सक्दो त्यो चाहिँ एउटा योजना लिएर अगाडि आउनु पर्छ भन्ने मलाई लाग्छ। र अब किसानलाई प्रत्यक्ष किसानले चाहिँ उत्पादन गरेको हिसाबले उसलाई पुरस्कृत पनि गरौँ। धेरै कागजपत्र किसानलाई मिलाउन खोज्दाखेरि किसानले कागजपत्र र नीतिगत कुराहरू धेरै मिलाउन सक्दैन, त्यसलाई हामीले नै सहजीकरण गर्न सक्यो भने किसानलाई चाहिँ सहज हुन्छ। किसानलाई कागजी झन्झटहरूले धेरै कुराहरू दुःख दिइरहेको छ वास्तविक किसानलाई। हो, यो कुरामा चाहिँ एकदम मर्मतको भावना चाहिँ बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। र सार्वजनिक जग्गाहरूलाई खोजी गर्दै यसलाई व्यवस्थापन गर्दै चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो यातायातको कुराहरू आएका छन्, बस पार्कका कुराहरू पनि जति सक्दो व्यवस्थापन छिटो गर्नु र गरिब उत्पीडित र असहायलाई चाहिँ अलि महसुस हुने खालको चाहिँ हाम्रो नगरपालिकाले प्रत्यक्ष रूपमा महसुस हुने खालको चाहिँ हामीले गर्न सकियो भने र यसलाई राम्रो तरिकाले काम गर्दाखेरि सुशासन चाहिँ युक्त तरिकाले नयाँ ढङ्गले गर्न सकिने यो अर्को बजेटका छलफलहरू पनि सही ठाउँमा सदुपयोग हुने र गैँडाकोटको विकास हुन्छ भन्ने मलाई लाग्छ। र थप कुराहरू पछि पनि जोड्ने अवसर पाइन्छ भन्दै म यो कुराहरू यति राख्दै यहाँबाट बिदा हुन्छु। नमस्ते।